चलेन एक महिना भनेर लेखे पढेनन्, मैले पनि पढेँ, मलाई परेँ म पनि होइन किनभने पोहोरको है यो राम्रो के ठिकठाक सबैको झुर आउँछ, झुर मध्येमा अब राम्रो झुर यसकै आउँछ। कुरो यो हेर्नु समीरजी,
हजुर।
कुरो am I with you?
हजुर हजुर।
अनि त्यसपछि चाहिँ यसको अब सेकेन्डरी कम्पोनेन्ट मैले भनिसकेँ हेर्नुहोस् होइन। अब यसको मेजर अब तपाईँलाई यसमा चाहिँ यसका अलि यसो अलि नाम चलेका अलि खाइलाग्दा जे ऊहरू भनेका अब विशाल छ हेर्नु, त्यो 80% प्रमोटरमा विशाल ग्रुपको छ। अर्को सँगै विशाल ग्रुप भनेको चाहिँ यो एलआइसीमा नि 15 होल्ड गर्ने एलआइसीमा अब भने ग्रुप भने the company organization, I mean that is organization. अर्को यसको चाहिँ अर्को एकदम मेजर जुन चेयरम्यान सँगै हुनुहुन्छ नि, सँगै हुनुहुन्छ उहाँ एनएलआइसीलाई ग्राउन्ड डे वानबाट आजसम्म एनएलआइसी बनाउने मान्छे चाहिँ सँगै भन्ने हुनुहुन्छ हेर्नुहोस्।
हजुर हजुर।
सँगै एनएलआइसीको उहाँको पनि एकदम धेरै नै मैले पहिला किनेको थिएँ, पहिला थियो मसँग हेर्नुहोस्। अहिले त्यति अब यसमा चाहिँ अब बढ्छ कि घट्छ भोलि चाहिँ, किन भन्दा अब नयाँ प्रमोटरहरू कस्तो छ मलाई अहिले यिनीहरूले त सँगैहरूले नि बेच्दैन, विशाल ग्रुपहरूले नि बेच्दैन, यतिसम्म त। तर प्रमोटर त नि उसको त्यसमा भयो होला, सिक्समा होला, तिनीहरूले के गर्छ चाहिँ मोस्ट मेरो आँखाले मोस्ट प्रोबेबली यसलाई चाहिँ यसको प्रमोटर जुन कोर प्रमोटरको आउँदैन, अरूको आएको चाहिँ कोर प्रमोटरले एब्जर्ब गरिदिन्छ कि जस्तोसम्म चाहिँ मलाई लाग्छ। This is
मैले
purely my आकलन। I don't have any evidence to prove my claim.
हजुर बुझेँ।
That's good. Direct भनिदिन्छु, टेक होम मेसेज चाहिँ यो राख्नु चिल्लीमा राख्नुमा केही फरक छैन। उसले परे यसैले यसको सेकेन्डरी कम्पोनेन्ट स्ट्रङ छ, यसको त प्रमोटर तात्यो भने चिलिमेको त प्रमोटर ल्याङ ल्याङ वर्षभरि ल्याङ ल्याङ गर्छ, वर्षभरि ल्याङ ल्याङ गर्छ, वर्षको अन्तिममा डिभिडेन्ड डिक्लेयर गरेपछि एक दुई सय बढ्छ, एक दुई सय बढ्छ, अनि टक्क 10-15% बनाइदिन्छ।
जिबिएल कि एनजिपिएल? ल,
त्यो विगत चिलिमे त्यसमा छैन राम्रो त्यो छैन। डिभिडेन्डसँग सम्बन्ध हो। अब क्यापिटल गेन अक्कल झुक्कल होइन, यसो क्यापिटल गेन पनि होस्, अक्कल झुक्कल पनि क्यापिटल गेन होस् भन्ने हो मेरो त विचार।
अनि प्रकाश सर,
त्यही भएर यो किने हो कि नभए म चिलिमे किनिदिन्थेँ नि त्यो बेलामा।
जिबिएल कि एनजिपिएल?
यसमा अक्कल झुक्कल क्यापिटल गेन पनि हुने सम्भावना छ क्या। यो भनेको यो भर्जन योले माथि माथि गएको छैन, राम्रो जोइन भएको उत्पादन फुल क्यापासिटीमा चलेको प्लान्टको जोडिएको रेगुलर सबै कतै कुनै इस्यु, कुनै प्रब्लम, कुनै किसिमको अवरोध बाधाहरू नभएको कम्पनीको। अब हो चिलिमभन्दा नराम्रो भन्दिनँ मैले, नराम्रो के आधार, खालि एउटा चिलिमे चाहिँ के आधारले राम्रो भन्छु भने चिलिमेको चाहिँ रिजर्भमा चाहिँ छ, उसको फाइनेन्स इन्कम हुन्छ, यसको चाहिँ लोनमा छ, लोन छ।
तर यसको चाहिँ लोन 8-10 वर्षलाई चाहिँ म चाहिँ अब बढेन भने, भाउ बढ्यो भने त कुन दिन फिनिस पार्छु थाहा छैन। अहिले त मसँग आएको पनि छैन, आउँछ त्यो ग्यारेन्टी छ, म नेपाल कागजमा लेखेर दिन्छु तपाईँलाई होइन। मेरो बोनस सेयर आउँछ होइन, आउँछ, मेरै खातामा आउँछ। अनि त्यो भाउ बढ्यो भने कुन दिन फिनिस पारिदिन्छु त्यो चाहिँ थाहा छैन, नबढ्यो भने यसलाई र चिलिमेलाई राख्नु मलाई एउटै हो। हेर्नुहोस्, यसलाई चिलिमे राख्नु। तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो नि, ल भन्नुहोस् ल।
यो एनजिपिएल कि जिबिएल ल भन्नुहोस्।
और खनियो fruits, that is the fruit. Do you know what is that called in English? I don't know.
ज्यामिरो भन्दा नि भयो, ज्यामिरो।
होइन, ज्यामिरसम्म त सुन्तला र ज्यामिरमा त ज्यामिर नै राम्रो त राम्रै हुन्छ। त्यो ज्यामिरसँग कम्पेयर गरेर ज्यामिर त एउटै फ्यामिली कहाँको यो कहाँको, अब त्यो के कुरा गरेर नवाजी तपाईँ?
कुरा गर्ने हो। अब तलबाट माथि आउँ, माथिको तल कसरी हुन्छ अब ब्यालेन्स गरेर है, सिधै स्टकमा जाने हो। अब स्टक
डाइरेक्ट
अब बेला आयो।
छ, के किन्ने, के किन्ने के बेच्ने। अब खै त ओनर सर, अनि के छ एचआरएल अस्ति ठोक्यो नि होइन?
छ।
हजार किताबमा पनि तपाईँ
म 900।
तल आएको
बढेपछि त्यस्तो लाग्छ, घट्यो भने मैले थोरै किन ठिक गरेँ जस्तो पनि लाग्छ, यस्तै हुन्छ।
हो, त्यही नै हुन्छ, हो त्यही नै हुन्छ। ए अनि घोराइ पनि छ भन्नुभयो होइन अहिले त? घोराइ पनि बढिरहेको छ त।
घोराइ पनि छ। अनि फेरि अस्ति बिहिबारको दिन त्यो अर्को सोना भन्ने नि अलिकति 2-3 बोरा भरेको छ।
ए सोनामा के फेरि किने है क्या हो?
दिएको थिएँ।
त्यो सोना कुन कुलमान दिन तपाईँको
सोनामा सिङ्गल अर्डर 50,000 टेको मैले पनि देखाएको थिएँ एकचोटि।
सोना त्यो कुलमान झिकेको दिन के, कुलमान झिकेको दिन तपाईँको मार्केट ग्वार्लमै गएन, 58 पोइन्ट 58 पोइन्ट जाँदा दिन तपाईँ सोनालाई राखे होइन भने म त त्यो दिन।
त्यो होला। के 66 60 68 के 70 खाइदिँदा अलिकति खाइदिँदाखेरि 70मा सस्टेन भन्ने देखेर मैले 68 66 67 67 68 69को सबै गरेर अनि 2500 किताब झ्याप्पै एकतालि हानिदिएको 70मा, 470मा। अनि 3 वर्ष माथि पछि
उनीहरूसँग पुगेको थियो। ए ल ठिक छ।
त्यही सकेर अब त्यो त अब के सस्तो सेयर 400को सेयरमा के ठुलो क्षति होला र भन्ने कुराले अनि 2500 तानेको त्यो चाहिँ।
87, 88, 79मा तपाईँ कन्फ्युज हुनुहुँदैछ।
हो।
होइन, यस्तो कहाँसम्म भएको थियो भने पर्खनुहोस् है त। थियो है मैले
ल गजब छ। ल अनि तल किनेको सेयर चाहिँ सुनियो, माथिदेखि पोको पारेर राखेको सेयर छ कि छैन उनीहरू सर?
74मा छ क्लोजिङ सोनाको।
माथि किनेका
छैन छैन, सबै मैले भन्ने त अस्ति 1 करोड सर एकै दिन बेचेँ मैले।
के
मेरो दुइटा बढाइदिनु भने घटाइदिएपछि बढाइदिएला म दिँदिनँ। एकाउन्ट छ है, एकजना चाहिँ
अकाउन्टै हेर्न थाल्नु भयो क्या? ल ठिक छ, ठिक छ। आज अरुण दाजु घोराइमा अलिकति खेलाडीहरूको यो त्यहाँ जुदाइ छ है, त्यहाँ जुदाइ छ
खेलाडीको नि जुदाइ छ, ट्याक्क लाएर अस्ति अब जुन त्यो ब्रेकआउट गरेर गयो, ट्याक्क रिटेस्ट भयो, अब ठ्याक्कै फर्किन लाग्यो। चार्ट पनि मिठो बन्दै गइरहेछ, त्यो चार्टले पनि चित्रले पनि राम्रो देखिरहेको भयो।
होइन।
मेरो के थियो
चाँचो चाँडो तपाईँको डेभलपमेन्ट प्रोजेक्टहरू पनि चाँचो चाँडो भ्याउने, ऱ्यापअप गर्न खोज्छ नि त सबै कुराहरू। अब बजेट भ्याउन खोज्ने यताउति गर्ने अनेक हाम्रो नेपाल त्यही त हो, अलिक बढी युज हुन्छ कि भन्ने कुरो चाहिँ गर्नुभएको थियो प्रकाश सरले, अलिक पहिल्यै गर्नुभएको।
है।
के भयो?
प्रकाश सर, यो सिमेन्टीहरूको के हाम्रो चाहिँ अब थर्ड क्वार्टर र फोर्थ क्वार्टर युजली अलिकति राम्रो आउँछ report भन्नुभएको थियो हजुरले।
राम्रो आउँछ। Yes, obvious, it is obvious. Construction is are many mega construction are underway in this भाउ नै बढाछन् होइन, भाउ नै बढाछन्, अन्त अब के होला नि त।
अब मसँग चाहिँ छैन। अब चाहिँ यदि मार्केटले फेरि पनि अपर्च्युनिटी दियो भने चाहिँ, अपर्च्युनिटी फेरि दिन्छ भने चाहिँ मैले चाहिँ राख्नेवाला छु हेर्नुहोस् पोर्टफोलियोमा।
Whatever is you
त्यसरी।
राम्ररी सम्मको इन्फर्मेसन साथीभाइसँग सोध्नु, सबैसम्मको इन्फर्मेसन पढ्नुहोस्, कम्पनीमै गएर एक कुरा के हो सर, पैसा हाल्नै परेपछि त कम्पनीमै गएर सोधे नै हुन्छ नि। कम्पनीमै गएर त्यसको सबै पोहोरको रिपोर्टहरू यसो केही छ भने म यसो सेयर होल्डर, म यसको सेयर होल्डर छु, अहिले थोरै छु, अलि धेरै हुन खोजेको छु भनेर सोध्नुहोस् गएर। अनि decide, put all your money in one among the four cement companies, finish.
त्यो त त्यो हो सर है, सोनम सर एकैछिन के अरे स्वर्ग सरले भनेको कुरा मैले माने होइन।
म त सस्तो, म चाहिँ ट्रेडिङ गर्ने भएर।
अब त्यो सेक्टर वाइज त्यसो गर्दा त भयो, तर मैले फाइनेन्समा चाहिँ पर्फेक्ट यही भनेर चिन्नै नसक्ने कि। मेरो अघि मैले कुरा गर्दा गर्दै कुरा रोकेँ है, मेरो मेमको एकाउन्टमा चाहिँ फाइनेन्सभन्दा अरू हुँदैन कि, अनि त्यसमा चाहिँ 5-6वटै फाइनेन्स छ है।
अब त्यो फाइनेन्स चाहिँ के होला होला। अनि मेरोमा फेरि आफ्नो एकाउन्टमा चाहिँ फाइनेन्स मैले खाली गरेपछि मैले किने भनेको एचआरएल हो, मैले किने भनेको घोराइ अलिकति छ, आधी बेचेको अस्ति घाटामा, अनि यो सोना किनियो, अनि एउटा माइक्रो फाइनेन्स पनि किन्यो है। त्यति हो, चारवटा स्टक छ।
ल ठिक छ। अब त माइक्रोले त तपाईँको हरेकचोटि मार्केट तपाईँको ग्रिन हुँदाखेरि माइक्रो अगाडि आउनु खोजिरहेको छ।
म चाहिँ आजभोलि सर्वोत्तममा लागेको छु, किन भन्दा त्यसको त्यो ऊ पैसा छ क्या, त्यो प्रिमियममा बेचेको प्रिमियमको पैसा हो।
प्रिमियम पैसा।
मेरो त आँखा त्यस्तो त्यस्तो पैसामा लाग्छ क्या सोनमजी।
अनि हजुरले अनि
फन्डामेन्टल।
रेगुलर इन्कम त गरिहाल्छन् नि, सबैले गरिहाल्छन् नि। त्यस्तै बाहिरको कतै घ्वाप झ्वाप्प कुनै आयो कि अक्सन सेयर राइट सेयर नबिकेको अक्सन गरेर ल्यायो कि प्रिमियममा बेच्यो कि त्यो बुक बिल्डिङमा बेच्यो कि कहाँबाट यसले घ्वाप्प पायो पैसा, कतै बार्गेन पर्चेस गेनमा चाहिँ जस्तो उसले ल्याएको थियो 80 र 20 गरेको थिएन, 80 र 20 एउटा हाम्रो नन लाइफले गरेको छ क्या, अहिले जोडिएको सालिको हो के अरे, सालिको नै हो के अरे सायद 80 र 20 गर्ने, मैले बिर्सेँ। अनि त्यहाँ टक झ्वाप्प त्यहाँ बार्गेन पर्चेस त्यो उसको त्यहाँ गेन छ, सर्लक्क देखिया छ। त्यस्तो त्यस्तो हेर्ने रेगुलर इन्कम त गरिहाल्छन् नि, सबै कम्पनीले गरिरहेका छन् नि। रेगुलर इन्कम हेरेर त अब त सबै कम्पनीले गर्छन् नि। अब यसको चाहिँ यो चाहिँ आउँछ भन्ने त हेर्नु पर्यो नि। जस्तो हाम्रो सुभाषजीहरूले भन्नुहुन्छ यसको सिद्धार्थ ब्याङ्कको एनआइसी एसियाको डिभेन्चर पाक्यो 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 यति आउँछ भनेर, त्यो अब अरूले रिपोर्टमा त भन्दा नि क्लियरली त्यो त हो, सत्य हो, कुरो त सत्य हो नि होइन। त्यसको एउटा अहिले पाकेको छ, अर्को वर्ष म्याच्योर हुन्छ, अर्को वर्ष पनि पाक्छ, त्यस्तो छ नि। सिद्धार्थ ब्याङ्कको पनि त्यस्तै छ, त्यस्तो त छ नि। हाम्रो सुभाषजीले अब तपाईँहरू सुभाषजीलाई अब बोल्नै दिनुहुन्न, कुरो के हो? अनि भएको कुरा त भन्नु पर्यो नि त, भएको कुरा भन्दा त
पर्फेक्टली वेल सेड हो, perfectly well said Prakash sir, एकदम सही हो। अब सर्वोत्तम कुरा गर्नुभयो, सर्वोत्तमको त अस्ति त्यो छ नि प्रकाश सर, अस्ति के कति कुन कुन सिमेन्ट के के कम्पनी किन्यो भन्ने कुरो के हो प्रकाश सर? कि पुरानै न्युजलाई लिएर आएको हाइलाइट गरे हुन्?
सर्वप्रथम जगदम्बा सिमेन्ट किने,
ए ठिक हो त्यो, ठिक हो त्यो प्राइस ठिक हो।
जगदम्बा सिमेन्ट किने। अब प्राइस अब त्यस्तो त्यो धेरै मैले जगदम्बा सिमेन्टको चाहिँ मलाई भित्री के बाहिरी पनि थाहा छैन, भित्री पनि थाहा छैन होइन। किनेको चाहिँ जगदम्बा सिमेन्ट हो होइन। अनि त्यसमा चाहिँ अब प्राइस चाहिँ अब त्यसको चाहिँ मैले यसरी अफ ह्यान्ड भन्न सकिनँ, कुन प्राइसमा किन्नु पर्थ्यो कुन प्राइस किन्नु पर्थेन भने मैले अफ ह्यान्ड यसरी चाहिँ आउटर बाटोमा हिँड्दा हिँड्दै भन्न सकिनँ मैले होइन। तर यसलाई चाहिँ जसरी चाहिँ हाम्रो अन्य सेक्टरहरूमा आफ्नो सेक्टरको म लिडर बन्छु, म सबभन्दा ठुलो, मै डोमिनेन्ट हुन्छु भन्ने चाहिँ एउटा स्ट्राटेजी चाहिँ त्यो अक्विजिसनहरू हुने चाहिँ it is written in the text book. म लिन्छु यसलाई, म किनेरै म यस्ता देशका दुई तिनवटा कम्पनी अरू पनि किनिदिन्छु र मै हुन्छु यस देशको सबभन्दा राजा मै हुन्छु भन्न पाउँछ। त्यो बिजनेस अर्गनाइजेसनहरूको that is one business strategy, business स्ट्राटेजीहरू पनि हुन्छ। अब त्यहाँको चाहिँ कर्पोरेट उसमा कस्तो हुनुहुन्छ होइन, अब मार्केटिङ भने बिजनेस प्लानिङ डिपार्टमेन्टको हेड को हुनुहुन्छ अब त्यो उहाँलाई थाहा होला। तर अब त्यसका अब किनबेच त भाउ त राम्ररी नै दुइटैको अडिट गरेर DDA due diligence audit, DDA त्यो गरेर गरे होला। भाउको त तपाईँ हामीले धेरै चिन्ता गर्नुपर्ने भएन। अन टप अफ that त्यो जगदम्बा सिमेन्ट त्यो मार्केटमा लिस्टेड पनि छैन। अब यो भनेको मैले सुम्पेँ, म तेरै, म तै भएँ भने हो। अब यो त सर्वोत्तम भएर आउने हो। अब नाफा घाटा त्यो त मैले हेरेको छैन जगदम्बाको कुरो, यो I stop here.
अनि यो त म जस्ट सुनेको कुरालाई मात्र सोधेँ है हजुरलाई, यदि होला थाहा छ भने। जगदम्बाले त खै कम्पनी खोलेदेखि नै बिजुलीको बिल तिरेको छैन भन्ने कुरो आइरहेको थियो प्रकाश सर, सुन्नुभएको थियो?
मैले यस्तो सुनेको थिइनँ, मलाई जगदम्बाको थाहा नै छैन। तर खालि मलाई यो के थाहा छ, सर्वोत्तमले जगदम्बा किन्ने भन्ने मात्रै थाहा छ। त्यो कतिमा किन्यो भन्ने भाउ पनि थाहा छैन मलाई।
ए ल ठिक छ, ल ठिक छ। अब समीर सरले के भन्न खोज्दै हुनुहुन्छ? माइक अन छ समीर सर, ल कन्टिन्यू।
ए होइन होइन, म बोल्न खोजेको छैन, माइक चाहिँ आउँदैछ, भन्नु न तपाईँहरू।
होइन, कुरा मोटामोटी भइसक्यो, सिमेन्टीको सक्यो हेर्नुहोस्। अब अरू त के छ र खै, अब त तपाईँको बोनस सेयरहरू लिस्टिङ भइरहेका छन् धमाधम।
होइन, ढुक्कै छ नि सोनम बदर ढुक्कै छ नि, अब ढुक्कै छ नि।
अब यो अब के छ भने मेरो चाहिँ एक्सपेक्टेसन।
अब यो वैशाख जेठसम्म, वैशाखसम्म यता एचआरएललाई एनआरआइसीले रन्काइहाल्छन् होइन, एचआरएल रन्काइहाल्छन्। अनि जेठ असार लागेपछि अरे अब थर्ड क्वार्टरदेखि त सिमेन्टिङ पनि राम्रो आउँछ क्या। अब वैशाख जेठ लाग्छ थर्ड क्वार्टर आउने बेला भने वैशाखको अन्तिमतिर आउँछ सिमेन्टीको त 15-20 तिरदेखि निकाल्न थाल्छन् यिनीहरूले त, एक महिना हुन्छ यिनीहरूलाई त क्वार्टर सकिएको निकाल्ने। अनि जेठ असार यिनले धानिहाल्छन्, सिमेन्टले धानिहाल्छन्। अनि साउनदेखि ब्याङ्क छँदैछन्, साउनदेखि ब्याङ्क छँदैछन्, साउनदेखि ब्याङ्क सबै लभले रोजी रोजी छ के सोना मदर कुरो रोजी रोजी।
हो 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 हो।
अब यो वैशाख अहिले गाह्रो समय एचआरएल एनआरआइसीले धानिहाल्छन्, त्यसपछि सिमेन्टीले धानिहाल्छन्, थर्ड क्वार्टर रिपोर्ट आएपछि सिमेन्टी एलजिएलले धानिहाल्छन्, अनि त्यो फोर्थ क्वार्टरमा ब्याङ्क रिपोर्ट आएपछि ब्याङ्क छँदैछन्, फिनिस डाइरेक्ट।
डिभिडेन्ड खाने फेरि चार्टर र एभरेस्टको
अनि भदौ असोज त्यसपछि कुरा अर्को आर्थिक वर्षको कुरा पछि गरौँला,
ए दाइ, बिचमा रोक्नै पर्ने भयो दाइलाई।
अनि त्यसपछि हाइड्रो,
डाइरेक्ट फिनिस ल।
प्रकाश दाइ,
प्रकाश सर, त्यसपछि हाइड्रो।
प्रकाश दाइ, दाइलाई बिचमा रोक्नै पर्ने भयो होइन?
त्यसपछि फर्स्ट क्वार्टर रिपोर्ट आउनु थालेपछि हाइड्रोको त फेरि आइगयो, कुरो सकियो, कुरो
हो
प्रकाश दाइ, प्रकाश दाइलाई मैले बिचमा रोक्नै पर्ने भयो।
सकिगयो। त्यसपछि त जिन्दगी there are positive rays भग्नुहोस्।
Prakash दाइ अरे रोकिँदैन नि।
अब टेक होम मेसेज, हामीले पोजिटिभली हेऱ्यो भने सबै पोजिटिभ देखिन्छ।
के को टेक होम नि बुढा?
हेर्नुहोस्, बग्नुहोस्, पोजिटिभ हेऱ्यो भने सबै पोजिटिभ देखिन्छ। मैले त पोजिटिभ देखेँ त, यसरी हेर्दा त सबै पोजिटिभ देखेँ त, Bright bright crystal clear, rosy rosy, you know ROSY, rosy rosy.
हो। अनि यसमा त सँगसँगै इन्सुरेन्सहरूलाई पनि बिच बिचमा हाल्नु पर्ने हो प्रकाश सर यसलाई। अब अब हामी
I stop here. I life insurance त अब, लाइफ इन्सुरेन्स त अब सबैले नै गरे हुन्छ नि त, लाइफ इन्सुरेन्स त।
त्यो हो सदाबार भयो लाइफ त अहिले सदाबारै भयो। अहिले चाहिँ पछिल्लो समय होइन हो नि त प्रकाश सर, यस्तो हेर्नुहोस् न, अब तपाईँको एलआइसिएनको तपाईँको त्यो अक्सनको पैसा होइन, तपाईँको चारवटा नयाँको तपाईँको प्रिमियमको पैसा फन्डै फन्डा छ नि त यहाँ त तपाईँको।
ए नन लाइफ पनि
अब सन लाइफ र तपाईँ एलआइसिएनको राइट्स तुरुन्तै।
फन्डा क्या हो, फन्डा चाहियो क्या, फन्डा चाहियो कम्पनीमा, फन्डा चाहियो। अब यो एनआरआइसी एचआरएलको भएको के फन्डा छ नि त त्यसमा। अहिले डिभिडेन्ड घोषणा गरेको छैन, अर्को वर्ष राइट सेयर त्यत्रो त्यत्रो आउने भनेको छ। अनि फन्डा त अहिले सोच्नु पऱ्यो नि त। अब त्यो राइट सेयर घोषणा गरेपछि सोच्ने भने एक वर्षपछि सोचेपछि जति अहिले सोच्दा नाफा हुन्थ्यो, एक वर्षपछि सोच्दा नाफा त त्यो बेलामा पनि हुन्छ होइन। हो त्यो बिमा प्राधिकरण एप्रुभल भयो रे भनेर त्यो आएपछि नि हुन्छ नाफा त। तर अहिले अब अहिले पनि धेरै त छैन नि, त्यसका भाउ 1000 1100 नै छन्। मान्छेले कत्रा कत्रा सेयर किनिरहेका छन्। हेर्नुहोस्, सिआइटिसी मान्छेले 2400मा 2300मा, अब 2300मा किने त मै एकजना छु, मै एकजना छु, मै एकजना छु जसले 2000मा पनि किनेको छ, 2300मा पनि किन्यो। बढ्दो थियो, बढ्दो थियो रनको। अब रनको अब किन्यो त 2300 गएको छ भने 3000 नि जान्छ भने किने हो, 5000 नि जान्छ भने किने हो। अब अहिले अलिकति उ भएको छ, अब फेरि पुग्छ त्यो, पुग्न त पुग्छ। हेर्नुहोस्, कुरो त्यो हो क्या। अब टाइम त
दाइको स्टप हेयर भएन दाइ, दाइको स्टप हेयर यहाँ भएको भए चाहिँ ल ल ल भएको भए मैले ठ्याक्क के भएको छ नि, विज्ञापन खुला छ अरे फन्डामेन्टल कम्पनीहरू हुन् दुइटै भनेर, सोना र घोराई होइन।
हजुर। ल I stop here. ल सञ्जयजी तपाईँको ल।
अनि त्यसमा चाहिँ सिओपी र डिसिओपीको खुला छ अरे। अनि त्यसमा चाहिँ एकदम प्रकाश दाईले हाल्नु हो भने सिओपी दिन्छु भनिरहेछन् होइन, अनि सोनाम भाइले चाहिँ डिसिओपी दिन्छु भनिरहेछन्। अब एकचोटि लड्नु पर्यो सोना र घोराईमा चाहिँ को को सिओपी र डिसिओपी हुने गरिकन, किन कम्पनी कसरी बचाउने, त्यो कम्पनीलाई के गर्ने भन्ने कुरा चाहिँ एकदम जान्ने सुन्ने हाम्रो चाहिँ क्लब हाउसको चाहिँ मान्छे भन्ने तल एकदम विज्ञापन आइरहेको छ दाइ। के गर्ने होला अब हामीले, कसरी के गर्ने होला?
अब कप हो कि पुलिस हो मैले थाहा छैन, मलाई कप हो कि पुलिस हो होइन। अब मेरो चाहिँ सिधा फन्डा छ, प्रकाश सरले भन्नुभएको उहाँले चाहिँ तपाईँको उहाँले अलिकति फन्डामेन्टल चाहिन्छ उहाँलाई। म चाहिँ जुन सस्तो कम्पनी जुन सस्तो छ त्यही ठोक्ने हो मैले चाहिँ। हेर्नुहोस्, म किने भने म चाहिँ जुन सस्तो छ त्यही ठोक्ने हो, मेरो चाहिँ सिधा सिधा कुरो त्यही छ मेरो चाहिँ।
हो, प्रकाश सरले हेर्नुहुन्छ फन्डामेन्टल लामो समयको लागि, हामीले हेर्छौँ छोटो समय उड्ने खालको।
प्रकाश सरलाई चाहिन्छ, प्रकाश सरलाई चाहिँ फन्डामेन्टली साउन्ड कम्पनी चाहिन्छ। हेर्नुहोस्, फन्डामेन्टली साउन्ड कम्पनी प्लस फन्डा, उहाँले अलिक बढी अध्ययन गर्नुहुन्छ, मेरो अलिक कम कम हुन्छ, सिधै ट्रेडिङ हो। हेर्नुहोस्, ठाडे दायाँमा कुरै छैन।
यस्तो प्रचार प्रचार
किन प्रकाश सरलाई मात्रै नि हो? फन्डामेन्टली राम्रो कम्पनी, राम्रो डिभिडेन्ड दिने कम्पनी यहाँ भएका 100%लाई, सबैजना 100मा 100लाई चाहिन्छ नि, के मलाई मात्रै नाम लिनुहुन्छ?
होइन, अलि भन्नु खोजेको अलिकति बढी
कसलाई चाहिँदैन ल, कसलाई चाहिँदैन ल भन्नुहोस्, कसलाई चाहिँदैन? राम्रो डिभिडेन्ड दिने कम्पनी, राम्रो डिभिडेन्ड दिने कम्पनी जसको चाहिँ कर्पोरेट गभर्नेन्स राम्रो छ, त्यस्तो कम्पनी कसलाई चाहिँदैन ल भन्नुहोस् मलाई। के प्रकाश सरलाई मात्रै भनेर दोहोऱ्याउनुहुन्छ मलाई? सोनु बाबा,
होइन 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 होइन, अलि बढी रिसर्च छ नि त प्रकाश सर हजुरको। हामी केटाकेटी मान्छे जानिँदैन यस्तो कुराहरू। अनि
अनि प्रकाश सरलाई खडखडी भन्नुभएको
कसलाई चाहिँदैन भन्नु नि त। यहाँ भएका जतिजना सुन्ने मान्छे हुनुहुन्छ सबैलाई चाहिएको छ नि राम्रो डिभिडेन्ड दिने कम्पनी, राम्रो भाउ पनि बढ्न सक्ने, भाउ पनि बढ्न सक्ने, सबैलाई चाहिएको छ त।
हो। प्रकाश सर, तपाईँलाई चाहिँ खडखडी भन्नु,
त्यो त मलाई मात्रै चाहिएको छ? What is this?
हो सर, हो हो।
प्रकाश सरलाई खडखडी नभनिहाल्यो भन्थ्यो है सोनामजी।
अब
अनि मैले त्यही त भन्दैछु त प्रकाश दाजु, भोलि टाउको छाम्ने मान्छेहरू तिनै त हुन् नि भन्दैछु त। भोलिको दिनमा टाउको छाम्नु पर्ने अवस्था आउने तिनीहरू त हो त।
होइन, सिइओ बन्दा के फरक पर्छ त खडखरे कम्पनी? अब त्यो नेपालको चाहिँ अब राष्ट्रिय अस्तित्व बोकेको चाहिँ सिमेन्ट कम्पनीहरू होइन, तिनै बन्द भए तपाईँ हामी नेपाली के होला होइन?
प्रकाश दाइ जानुभयो कि कसैले हुर्राउनु भयो?
त्यही नि सिमेन्टी कम्पनी नै बन्द भयो भने के होला हाम्रो हालत होइन? के कसो यहाँ फेरि अर्को करोडपति भन्ने एकजना आउनु भएको रहेछ असल फेरि नयाँ विज्ञ।
तर तपाईँ अघि मसँग बोल्नु भएन दाजु, तपाईँ मसँग किन नबोले अघि पहिलो रुममा?
अनि
तपाईँ चाहिँ पुरै
नै तपाईँको कुरा बुझिसकेँ हजुर। हजुर माओवादी कालखण्डमा राख्दाखेरि हजुरले मेरो जागिर खाइदिए मान्छे मैले थाहा पाइसकेँ।
ए ए ए करोडपतिजीले झापड हानेको तपाईँलाई?
होइन, त्यस्तो नि काम मिल्छ त्यो कुरा।
उहाँ नै हो।
ए कानको जाली,
झ्याप्प माओवादीमा लाग्नु भएको थियो भने त्योभन्दा अगाडि पैसा कमाउन सक्नु भएन, नसकेपछि ठ्याक्कै 60 सालमा छिर्नु भएछ माओवादीमा, कति 58 सालमा ट्याप्प मेरो भएको।
अँ, कानको जाली फुटेपछि हाम्रो सञ्जय दाजुले राजीनामा दिनुभएको।
कहाँ रे बी, घरमा आएर कुटेर लखाटेर भैँसी काटेर कुखुरा काटेर भएको बोकासम्म काटेर के के काटेर खानासम्म खाएर घिचेर त्यो माओवादीले गर्नसम्म गरे होइन नि। मलाई त मलाई मात्र हेर, तेरो छिमेकी नाता गोता को को छन् नामले कति को को छन् यो गाउँभरिमा पढे लेखा मान्छे, पढे लेखा मान्छेको टिपोट लिएर काम नलाग्ने गाउँका गाउँ गजेडी जोडियाहरू जम्मा गरेर तिनीहरूबाट डाटा लिएर नयाँ नेपाल बनाउँछु भनेर लागेका माओवादीहरूले खाएका जागिर हुन् मेरो।
अनि माओवादी देखेर किन भाग्नु भएको त सञ्जय सर तपाईँ त्यसरी?
तपाईँ अहिले कोरिया किन जानुभएको? त्यस्तै हो, किन जानुभएको कोरिया?
म त जागिर खान आएको, तपाईँ छँदा खाएको जागिर किन छोड्नु भएको भनेको।
म पनि जागिर खान गएको थिएँ, म पनि जागिर खान गएकै हुँ। लोकसेवा लडेर भिडेर पास भएर जागिर खान गएको। त्यस्तै हो, यस्तै हो, फटाहरूको राज्य, सबै फट्टै फट्टा।
त्यस्तो होइन है, ऊ बेला त्यो पुलिसले पनि माओवादीसँग समन्वय गरेर चाहिँ नि ज्यान जोगाएको धेरै प्रहरीहरू छन् है। एसपी के अरे हाम्रो दाई
ल भयो अब लामा सर नमस्कार हजुर।
सञ्जय दाई।
भोलिको बारेमा बताउनुहोस् न के हुन्छ लेप्चे।
देख्नुभयो, माओवादी कालखण्डमा चाहिँ मैले यसो गरेँ उसो गरेँ भने मान्छेहरू अहिले भोलि के हुन्छ, सेयर मार्केट के हुन्छ भन्दैछन्।
लामा सर।
यस्ता फटाहरू नै फटा भएको देश हो यो।
तपाईँ त्यत्रो बाल्यकालदेखि सबै कुरा बताउनु भयो दाजु, अनि त्यसपछि बोल्नु भएन कि अघि कता हराउनु भयो? बोल्नु न अब। अनि त्यत्रो चाहिँ पुरा पीडा भएका मान्छे कतै कर्णालीतिर लगानी गर्नुभएको हो कि जस्तो पनि लाग्यो एक हिसाबले, भन्नु त मिलेन।
तर यस्तो हो सञ्जय दाजु, हामी सबै माओवादी, हामी सबै पुलिस हो है। त्यति चाहिँ कुरा राख्नुहोस्, बुझ्नुहोस्, हेर्नुहोस्, तपाईँ हामी सबै पुलिस, हामी सबै माओवादी।
एउटा कुरो जिन्दगीमा के थाहा पाइराख्नु भने नेपाली समाजमा अथवा चाहिँ हाम्रो कल्चर हिन्दुइजम अथवा चाहिँ गरिब देशमा एक घरको एकजना मान्छेले कमाएपछि अरू मान्छे पालिया हुन्छ क्या, अरू घरका 5जना 7जना मान्छे पालिया हुन्छ, त्यसलाई घरमुली भनिन्छ। घरमुली लखाटेर पढे लेखा मान्छे लखाटेर आन्दोलन गरेर न साँच्ची नै देशमा चाहिँ ठुलै परिवर्तन गर्छन् कि भनेर 62 सालमा मैले शुद्ध भोट हालिदिएँ क्या। म आफ्नो
जागिर यिनीहरूले लखाट्दै आउनु मेरा है। त्यतिखेर मलाई प्रष्ट भनिदिन्छु, मलाई जागिर लखाटिनु पर्ने कारण पनि के थियो भने मेरो घर त काठमाडौँ नै थियो, त्यतिखेर बनिसकेको थियो। तैपनि गाउँदेखि लिएर काठमाडौँसम्म तेरो चाहिँ छोरालाई बिदाई दिन्छु, तँलाई चाहिँ कहीँ भेट्यो भने काटिदिन्छु, मारिदिन्छु, तेरो सन्तान मारिदिन्छु, त्यो तेरो छोरो भेट्टाएन भने चाहिँ तेरो नातागोता पनि काटिदिन्छु, मारिदिन्छु भनेर चाहिँ माओवादीले कम्ती त गरेको होइन नि बाबा। 58देखि त्यो धेरै होइन कि 58देखि 61 सालको बिचमा 3 वर्षको बिचमा चाहिँ 3 वर्षको बिचमा यति उग्र भयो कि माओवादीहरू चोर फटा। मैले फेरि गाउँभरि जति थियो नि हाम्रो गाउँमा भएका चोर फटाहरूदेखि लिएर लुटेराहरू अथवा गरी खान नसक्ने गजेडी जडियादेखि लिएर जति सबै माओवादीमा लागेका हुन् त्यतिखेर। त्यो प्रष्ट थाहा छ क्या, आफ्नो आँखाले देखाएको छु त, आफ्नो देखाएको छु, आफूले जागिर खाँदा ठाउँ ठाउँमा देखाएको छु। अहिले आएर डिफेन्स गर्नै पर्दैन मेरो अगाडि, डिफेन्स गरेर केही अर्थ न वर्थ गोविन्द गाई, अर्थ न वर्थ गोविन्द गाई क्या, डिफेन्स गर्न नै नपर्नुहोस्।
तपाईँ पनि माओवादी थियो कि त्यतिखेर?
यस्तो फटा मान्छे।
तर दाजु एउटा कुरा मैले के भन्छु भने हजुरलाई, हजुरको चाहिँ यस्तो रहेछ, त्यहाँ त्यति बेला चाहिँ साई नेपाली सेना भन्ने थियो, गाउँ गाउँमा माओवादी छिरिया थियो है। माओवादीले चाहिँ बरु गाउँघरमा आएर सहयोग गरिदिने, काम गरिदिने, खाना पकाउने, खाने, केही अलिकति हाम्रो चाहिँ अलिकति भात के पाकेको छ खाने यताउता अलिकति माओवादी भन्दा छुट्टै साहस चाहिँ आउँथ्यो। साई नेपाली सेना आएर के भन्थ्यो, तपाईँको चाहिँ राष्ट्रिय गान गा भन्ने, नजाने पिटपाट पार्ने, उस्तै पारी लाने, पुरै कालो मोसो दलेर आउने, हेलमेट लाएर आउने टाउकामा।
हो,
माओवादी त त्यसरी आउँदैन थिए है।
म माओवादी होइन भन्दा नि सुख
हामी चाहिँ
तपाईँ त्यसो हो भने यो को बोल्दै हुनुहुन्छ, यो बोल्ने मान्छे तपाईँ 60 साल पछाडिको माओवादी हो।
नपाउने।
तपाईँ 60 साल पछाडिको माओवादी हो।
होइन होइन
तपाईँलाई म सिधै भनिदिन्छु, तपाईँ चुप लाग्नुहोस्।
होइन होइन, यस्तो
तपाईँ धेरै बोलिराख्नु भएको छ, मैले धेरै दिनदेखि सुनिरहेको छु तपाईँको कुरो, मैले धेरै दिनदेखि सुनिरहेको छु तपाईँको कुरो। तपाईँ 54 साल फागुनको कति गते, 7 गते कि 8 गते चाहिँ माओवादी जनविद्रोह सुरु हुँदाखेरि तपाईँको त्यस्तो केही थिएन।
ठिक छ, म त
माओवादीहरूले सुरुमा एकदम तपाईँले भनेको जस्तो एकदम राम्रो गाउँठाउँमा जाने, राजनीतिक कार्यक्रम गर्ने, हामी गरे यस्तो उस्तो यहाँ हुँ गर्ने, अनेक थरी गर्ने गर्दै गए। 55 सालसम्म गरे, 56 सालसम्म उनीहरूको गुटबन्दी गर्नु पर्दाखेरि काट्नु पर्दैन।
यस्तो हुनसक्छ दाजु, सरी है मैले बिचमा कुरा काटेँ है, सुन्नुहोस् त। त्यो होइन, गाउँ र सहर तपाईँ अलिकति सहरी एरियामा हुनुहुन्थ्यो होला कि, गाउँ र सहरमा फरक पर्छ नि त।
तपाईँलाई म तल फालिदिन्छु, तपाईँ कुरा काट्नेमा तल फालिदिन्छु म।
हामी त पहाड दूर दराजको मान्छे हो नि त।
तपाईँ 60 सालमा आएको माओवादी, तपाईँ माओवादी होइन खावादी हो, थाहा भइसक्यो मैले।
होइन, म माओवादी केही कुनै पनि होइन माओवादी।
ओ सन्जु बाबा, ओ सन्जु सर, तपाईँ उग्र नबन्नु त।
मैले भन्न खोजेको के हो भने त्यति बेला के थियो भने
तपाईँ पुलिस हो भने हैजान चलाउने पूर्व पुलिस हो तपाईँ।
के
माओवादी भन्दा साई नेपाली सेनाको डर थियो कि त्यति बेला गएर हप्काइ
माओवादी भन्छ यार, खावादी।
त्यही भने नि
दप्काइ गर्ने।
अहिलेको यो के अरे यो राजाहरूकोमा घुस।
अनि गाउँमा गएर के गर्थ्यो भने त माओवादी होस् भनेर सर्वसाधारणलाई छोप्ने, गाली गर्ने, हप्काउने दप्काउने गर्थ्यो कि।
कम्ती गरेन। मलाई याद छ के, मलाई याद छ के गरेर बसेर मैले माओवादी चाहिँ नि आउँदा पनि नगएको मान्छे मलाई बन्दुक तेर्सन आयो कि सेनाले, हेर्नुहोस्।
हो त, हो त, त्यो मैले पनि भोगे हो त।
यस्ताहरू छन्, हामीले नि भोग्या हो क्या त्यस्तो। एसपिसी सन्जु सर,
अनि तपाईँ
तपाईँहरू त डन्ठे भन्थे, त्यो त्यतिखेर गन्दैन थियो। हेर्नुहोस्, माओवादीले सेना आएर चाहिँ नि हामीलाई चाहिँ नि मुखमा यहाँ कन्चेनमा बन्दुक तेर्सन आयो कि त माओवादी हो।
हामीलाई त हो त, त माओवादी होस्,
म होइन भन्दा नि सुख पाएन क्या त्यतिखेर, कुरो बुझ्नुभयो नि।
तेरा घरमा कतिजना राखेका छस्, कतिजना पालेका छस् निकाल भनेर हामीलाई कति, हाम्रो कति दमन गरेर कति तनाव दिएको उसले सेनाले हामीलाई।
कतिजना राखेको छ, यस्तो दुःख दिने हो मान्छेलाई। जब कि हामी माओवादीपट्टि पनि गएकै थिएन है। फेरि यो माओवादी भनेपछि मलाई इरिटेट हुन्थ्यो त्यतिखेर, म गएकै थिएन, म भागेर हिँडेको। अनि त्यो सेनाले आएर त्यस्तो
होइन, अरू धेरै गफ गर्नु परेन।
तपाईँहरूलाई सेनाले कन्चेटा बन्दुक राख्यो भनेर तपाईँहरू यहाँ रुनुहुन्छ।
यो करोडपतिजीलाई मैले सोधेँ कि नेपालमा चाहिँ सेना परिचालन कतिखेर भएको? सेना परिचालन कति सालमा भएको माओवादी कालखण्डमा? यो करोडपतिजी कति कालखण्डमा, कति वर्ष पछाडि, कुन सालको कति गते सेना परिचालन भएको?
58 सालको कुरा गर्दैछु, 57 58 सालमा पनि भएको थियो।
त्योभन्दा अगाडि त पुलिसले गरेको हो। तपाईँ भन्नुहोस् त ल, आइडिया छ भने।
57 58 सालदेखि सेना परिचालित हुँदै आएको त हो त।
यो हो, यो डन्ठेहरूले नसकेपछि त्यो के अरे सशस्त्र गठन भयो, त्यसले पनि नसकेपछि सेना परिचालन भयो के।
होइन, मैले यहाँ तिथि मिति तोकिरहेको छु कि सेना परिचालन कहाँबाट भयो, कसरी भयो। उहाँ माओवादीको कुरा गर्दै हुनुहुन्छ भने
बाँदरमुडे घटनापछि परिचालन गरे जस्तो लाग्छ मलाई। बाँदरमुडे पछि।
के अरे के अरे के अरे
बादल मुडीको घटना भयो नि, त्यसपछि
होइन, अब यो तिथिमिति याद राखेर चाहिँ म बसिनँ, त्यसको लागि सरी। म यो विषयमा चासो दिँदैन, बिर्सेर बसेको मान्छे हो। तर गाउँघरमा गएर तपाईँको चाहिँ जस्तै सुन्नुहोस् है, सुन्नुहोस्, माओवादी
नै अब तपाईँलाई म भन्दैछु कि यो तातो तातो घाउ त अहिले म 50 वर्ष पुगेका मान्छेको के अरे मुटुमा तातो घाउ छ भने विचार गर्नुहोस् क्या, यस्ता कुराहरू विचार गर्नुहोस् बोल्दाखेरि। तपाईँले तिथिमिति दिएको छैन भने महिना त भनिदिनुहोस्, कुन महिनामा सेना परिचालन भयो, कुन महिनामा चाहिँ गर्यो, कतिखेर चाहिँ माओवादीले हान्यो, कतिखेर माओवादीले तपाईँहरूले भनेको अहिले कप गर्नुहुन्छ नि, कतिखेर के गरेको भन्ने कुरा तिथिमिति भन्नुहोस् न तपाईँहरू क्षमता छ भने।
त्यति बेला त अब तपाईँ त धेरै पुरानो मान्छे नि दाजु, हामीभन्दा धेरै। हामी त त्यति बेला स्कुल जाँदै, हामी सानो बच्चा थियौँ। सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, हामी सानो बच्चा थियौँ, बच्चा काल थियो हाम्रो। स्कुल जाँदै थियौँ, स्कुल जाँदाखेरि गएर स्कुलमा गएर सरलाई पनि छोपेर ल के भन्छ राष्ट्रिय गान भन् भन्ने, अनि तेरो घरमा कतिजना माओवादी छन् भन्ने, हामीलाई लाने, यता गर्ने उता गर्ने, कालो मोसो दलेर जाने, यताउता गर्ने। हामी त डराउँथ्यौँ कि त्यसरी। माओवादीले बरु हामीलाई संरक्षण गरेको थियो त्यति बेला आएर। त्यो अब हाम्रो अनि त्यो साई नेपाली सेनाहरू आउने, हेलिकप्टरबाट भुर्र आउने, झर्ने जङ्गल जङ्गलमा गाउँ गाउँमा। हामी त पहाडको मान्छे, उहाँ कहाँ न कहाँको दूर दराजको मान्छे है, अब गाउँमा हुर्केको।
कहाँको हो भनिदिनु न तपाईँ, पहाड पहाड भन्नुहुन्छ, दुधदराज भन्नुहुन्छ, कहाँ रहेछ भनिदिनु न मलाई।
अब पश्चिमको मान्छे हो, सुदूरपश्चिम भनेपछि बुझ्नुहोस् न कुरा।
कस्तो पहाडको? नुवाकोटको हो म। ल नुवाकोटमा आउँथेँ, हावा कुरा नगर केटा।
अनि
नुवाकोटमा आउँथे सेनाहरू, नेपाली
कहाँनिर नुवाकोटको?
अब तपाईँहरूको अब त्यो
सेनाले लास्टै ज्यादा। म त्यही नुवाकोटको मान्छे। त्यो काठमाडौँ आउँदाखेरि 10 ठाउँमा चेकिङ हुन्थ्यो त्यो ताइनो त्यो।
अनि होइन अब
हावा कुरा।
होइन, यहाँ आएर त्यो यस्तो गरे उस्तो गरे भन्ने कुरो आफ्नो ठाउँमा हेर्नु।
कस्तो यहाँ आएर के हो पिपिजी, कस्तो यहाँ?
यहाँ सुन्नुहोस्, म भन्छु लामा दाई, मेरो परिवारसहित मेरो ठुलबाउ काकाबाउहरू माओवादीले लखेटेर सबै काठमाडौँ आएर श्री सम्पत्ति बिर्सेर आएका हुन्।
ए मलाई आर्मीले लखेट्यो त तिम्रो आफ्नै पीडा छ, मेरो आफ्नै पीडा छ, अनि के गर्नु त? मलाई आर्मीले लखेट्यो बिना कारण, म माओवादी होइन है भन्नु पाइनँ मैले।
होइन है, यो दुवै पक्षको द्वन्द्व थियो त्यति बेला।
अनि थियो हो त्यो
कसले कसैलाई माओवादीले थर्कायो, कसैलाई साई नेपाली सेना भन्थ्यो त्यति बेला, सेना पनि भन्नुहुन्थ्यो, साई नेपाली सेना भन्थ्यो कि।
फर्कायो।
अनि त्यो यताउता त्यसरी भयो है। त्यो कुराहरू बिर्स्यौँ। पीडा सबैलाई छ, कसैलाई माओवादीको पीडा छ, कसैलाई चाहिँ राज्य पक्षको पीडा छ।
त्यो कुराहरू बिर्सिँदिनँ म, यति कुरा चाहिँ बिर्स्नु, त्यो कुरा बिर्स्यौँ भन्ने कुरो हुँदैन।
अब नबिर्सेर पुरै बोकेर बसिराख्ने त नि।
किन बिर्सिने?
होइन, म पनि माओवादी थिइनँ त जबरजस्ती माओवादी होस् भन्ने कुरा नि बिर्सिन्न के।
बोक्ने नि, किन नबोक्ने? जसले इतिहास बोकेर बस्छ नि त्यसले केही पनि बिर्सिँदैन।
हो, इतिहास त हामी पनि छ कि पिपिजी, सुन्नुहोस्।
यो चाहिँ कुरा।
होइन, त्यो त छ इतिहास त।
जब म माओवादी नै थिएन त्यतिखेर सेनाले चाहिँ त माओवादी नै होस् भनेर त्यो थर्काउन आएपछि मलाई त्यो यिनीहरू चाहिँ लास्टै खत्तम रहेछ भन्ने भएको के।
ए तपाईँ थर्कनाको कुरा गर्नुहुन्छ यार। हाम्रो घरको गाईको गोठ जलाएर हामी हिँडेको हो, विस्थापित भएको मान्छे हो हामीहरू।
ए हामी त विस्थापित त भएनौँ, तर सेनाले चाहिँ लास्टै गरेको थियो कि त्यतिखेर।
अनि तपाईँहरूलाई कति पीडा दिएको छ, मलाई थाहा छ, मलाई कति पीडा, हामीहरू परिवारलाई कति पीडा दिएको छ भनेर।
तपाईँ सामन्ती थियो होला, गाउँमा ठुलोबडा बसेर बस्नु भएको थियो होला।
तपाईँले यस्तो हो, तपाईँले
हामी त
ए मुखमा चाहिँ आयो त्यही नभनौँ लामाजी होइन।
माओवादीको तर्फबाट पीडा खानुभयो होला।
होइन, हामी त गरिब मान्छे हेर्नुहोस्, त्यतिखेर गरिब थियो।
एउटा दुइटा गाई हुने, दुई तिनवटा बाख्रा हुने, त्यतिलाई चाहिँ सामन्ती भनिँदैन। हेर्नुहोस् तपाईँको घर नि होला
सुन्नुहोस्
होइन, हामी
अहिले
न सर, सुन्नुहोस् सर, मैले हजुरको फुल नाम चिनिनँ है, म बढी बोलेँ भने मलाई फालिदिनु होला तल
गरिबलाई चाहिँ
त्यो घरमा एउटा एउटा दुइटा गाई हुँदैमा, एउटा दुइटा गोरु हुँदैन, सामन्ती चाहिँ नभनिहालौँ है।
है। मैले के भन्छु भने
त्यो मुखा आयो जे मन लाग्यो त्यो चाहिँ नछाडौँ।
सुन्नुहोस् त, होइन, मैले भन्न खोजेको के
तल फालेको
अनि पछि गएर मलाई माफ गरिदिनुहोस् भनेर पनि नभनौँ है यो कुरा चाहिँ।
थियो भने
हो पिपिजी, किन तल फालेको? मोटो बसेर ठुलो कुरा गर्ने, हावा कुरा गर्ने।
कसले तल फालेको छ तपाईँलाई?
कसले फाल्यो त मलाई?
के थाहा त मलाई कसले फाल्यो हो?
अनि
तल गएर माथि आउनु त तपाईँ कसले फाल्यो त बल्ल थाहा पाउँछ।
उहाँ जाने टाइममा हो, कसले फाल्यो भन्ने कुरो थाहा भएन।
के थाहा, मैले त यहाँ दुई तिनजना आएर चाहिँ यसो गरिदिएको हो।
लास्टै
यहाँ
त्यसो नगरौँ न,
दादागिरी।
सुन्नु, हाम्रो घर 2056 सालमा, 56 सालमा
त्यस्तो हो कि हामी चाहिँ
सामन्तीहरू ठुलो कुरा गर्ने अहिले आएर यार।
पिपी सर सुन्नुहोस् त, मेरो एउटा कुरा, म लास्ट कुरा गर्छु र है, त्यति मात्रै। हामी चाहिँ द्वन्द्वकालमा तपाईँ एउटा पक्षबाट पीडित,
बोल होइन, यो लामा दाइ बोल्न मन छैन भने तल जाम होइन। अहिले आएर यो सामन्ती भनेर त्यो एउटा बिल्ला चाहिँ भिराउने काम चाहिँ बन्द गरौँ है।
त्यो
यार यो
होइन,
होइन,
लामालाई यार थर्काएछ मात्र यार, बिहोरा यस्तो चाहिँ ठोक्नु पर्ने हो त्यो आर्मीले यार अलिअलि।
तपाईँलाई मन पर्छ।
बियोरा यस्तो छ यार, मान्छेको घरमा लगेर गाई के अरे भैँसी लगेर बाइला लगेर रातभरि काटेर खाएर गोठ आगो लाएर
ए हामीलाई आर्मीले चाहिँ नि खोज्न आएछ त नि, हामी के भन्ने त हौ?
त्यही त भन्दैछु त म। त्यही भन्दै मैले के भन्दैछु भने हामी द्वन्द्वकालमा दुवै पक्षबाट पीडित भएको।
मेरो पीडा बोक्दैछु त।
माओवादी आएर के गर्थ्यो, मलाई यति भात पकाइदिए, हाम्रा यतिजना आउँदैछन् खाना पकाएर भनेर थर्काउने। अनि चाहिँ साई नेपाली सेना आएर कतिजना माओवादी पालेका छस्, त माओवादी होस् लान्छु भनेर लछार पछार पार्ने। दुवै पक्षबाट पीडित भएको मान्छे हो क्या हामी।
हामीहरू त एउटाबाट पीडित भएको, हामी त चोर माओवादीबाट पीडित भएको।
अब के गर्नुहुन्छ
म अहिले भनिदिन्छु, हाम्रो हजुरबाउ लगभग 83 वर्षको हुन्छ।
हो त? अब न्याय कसले दिन्छ त?
म सुन्नु, म मेरो कहानी भन्छु।
ए सेयरको कुरा गरौँ यार, यो छोडिदेऊ यार, यो सरहरू यार सेयरको कुरा गरौँ यार, भुल्दैछ यार क्या।
हजुरबाउ 83 वर्षको हुँदाखेरि
ल ल ल
हजुरबाउको
अब सक्यो, आन्दोलन
भोलि
84 गर्नुभन्दा एक
सक्यो, यो
दाजुभाइ हो,
वर्ष 1.5 वर्ष अगाडि आएर माओवादी
द्वन्द्वकाल सकिसक्यो।
हामी मुठभेड नगरौँ।
आएर गोठ जलाएर भैँसी लगेर गाई फुकाएर लगेर बाख्रा काटेर खाएर अनि त्यसको पीडामा हाम्रो हजुरबाउ मरेका हुन्।
आफ्ना पीडा आफूसँग छन्।
सुन्नुहोस्,
होइन, त्यो बुझेँ मैले, त्यो छ हाम्रो गाउँमा पनि त्यो घटना छ, भएको हो नभएको होइन।
ल है प्रकाश सर र मेरो कुरो चाहिँ मिल्यो है। यो विकलीमा सबैभन्दा यो स्ट्रङ सेक्टर भनेको अदर्स र म्यानुफ्याक्चर है, अदर्स र
इन्भेस्टमेन्ट
ल है सर, अब टपिक चेन्ज गरौँ
म्यानुफ्याक्चर स्ट्रङ देखाएको छु मलाई।
म्यानुफ्याक्चर
ल, भयो कुरा सक्यो।
ल ल ल
अरूले के के देखाएको छ ल भन्नु।
ल, हामी
मैले
सिमेन्ट किनौँ है,
दाजुभाइमा हामी
त्यसैमा देखाएको छु है।
सिमेन्ट किन्यौँ
झगडा गर्न आएको
मैले त
भोलि घर बनाउनुपर्छ, सिमेन्ट किनौँ।
छैन, बरु मिलेर अगाडि बढ। ए मलाई पनि थाहा छैन त।
अब सिमेन्टको ऊ आउनु थाल्यो,
अब
होइन,
प्रकाश आउनु होला, सिमेन्ट फाइदा
त उद्योगपतिहरूले पैसा डङ्क डङ्क हाल्ने थियो अब।
त्यो हुन्छ यो त।
हाल्ने कहाँबाट आयो फेरि यस्तो न्युज?
हालिदिन्छ भनेर भन्न खोज्नु भएको उहाँले। अब किनकि उहाँहरूले सोचे जस्तो गभर्नर पनि पाउनु भयो, त्यही भएर हो कि।
होइन, उहाँ अब हाम्रो दुर्गा दाजुले कम्ती दुःख दिएको थियो त, अनि अब चाहिँ फरार छन् अनि हाल्नु पर्ने।
ए दुर्गा दाजुलाई समाते न्युज पनि हेर्दैन छैन, कहाँ समात्छन् हौ दुर्गा दाजुलाई?
ए समातिसके, ए फरार छन् भने फरार पनि
सानसानो ठुला भएर।
फरार छन्, समातेको छैन।
हालिहाल्छ नि पैसा। अनि फेरि 3-4 दिनपछि समात्यो भनेपछि अलिकति फेरि पैसा हाल्छन्। ठिक।
उनलाई समात्यो भने उग्र रूप आउँछ भनेर सरकारले लुकाएर राखेको छ, उनलाई त हिजै पक्ड्या हो नि, यो सरकारकै सहमतिमा भएको हो नि त यो कुराहरू। तपाईँहरू अब धेरै डिबेट हुन्छ यसमा फेरि बोल्यो भने है। यहाँ
यो अब यो भयो कि 2 दिन रमाइलो के अरे 2 दिन कुरा गरियो यार, यत्रो लामो यार, अब सकाउँथ्यो। भोलि के गर्ने हामी ल भन्नु त?
सकियो, टपिक चाहिँ चेन्ज हो कि अब?
भोलि त खोइ पोजिटिभ सर्किट हाल्न त बजारले पोजिटिभ सर्किट हाल्न।
ल भोलि चाहिँ हान्दैन। नेगेटिभ चाहिँ मैले चाहिँ अनुमान गरेको थिएँ, नेगेटिभ चाहिँ अब जाला नजाला आफ्नो ठाउँमा छ। भोलि चाहिँ रातो पक्कै हुन्छ, मलाई लाग्छ -100 हुन्छ जस्तो लाग्छ है। है अब हजुर हजुर, त्यो 100 प्लस हुन्छ, अझ -100 प्लस हुन्छ।
त्यो -100।
अनि तपाईँको चाहिँ त्यसमा आत्तिन पर्दैन, हामीले भोल्युम थोरै आउँछ, साइडवेजमा जान्छ बजार। अब हामी वैशाख 15सम्म बरु टिएमएस नखोलेकै राम्रो हुन्छ जस्तो लाग्छ। र यदि पैसा राखेको साथीहरूले एभ्रिथिङ गर्न चाहनु
खै मलाई त भोलि राम्रै भल्युम आउँछ जस्तो लागिरहेछ है, मलाई चाहिँ राम्रै भल्युम आउला जस्तो लाग्छ है भोलि चाहिँ।
होइन, हाम्रो सरले कसरी भन्नुभयो -100 हुन्छ भनेर, कुनै तथ्य कारण त होला नि केही।
ल ल हो बुझाउनुहोस् हामीलाई।
कारण त अब देख्नु भएन यो सबै कुरा।
करोडपतिजी, तपाईँ सायद एक हप्ताभन्दा अथवा 2 हप्ताभन्दा बढी तपाईँलाई क्लब हाउसमा बोल्ने वातावरण हुने मैले सम्भावना कम देखेँ, किन भन्दा तपाईँले मार्केटलाई नबुझिकनै आफ्नो हिसाबले
हजुर, म त
अहिले के ए भन्न पाइन्छ है, भन्न पाइन्छ है सर, के सञ्चार भन्न पाइन्छ।
आङ्कलन गर्नु।
तथ्य कारण छ भने त भन्न त पाइगयो नि।
ल करोडपति सर राखौँ,
होइन, मैले त भनिरहेको छु
उहाँको मन्तव्यमा
पाइयो पाइयो। ल 100
त, वेट गर्नुपर्छ
यो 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 कारणले गर्दाखेरि के हो भनेर
किन माइनस ल भन्नु त।
होइन।
भन्न पाइगयो नि।
यस्तो हो सर, प्लिज, प्राविधिक रूपमा हामी बलियो छौँ। विकली हेऱ्यौँ भने हामीलाई चाहिँ ह्यामर क्यान्डलले सपोर्ट गरिरहेछ, राम्रो ह्यामर क्यान्डल बनिएको छ, एकदम बुलिस मोमेन्ट हो त्यो भनेको। तल बजार खस्दाखेरि ह्यामर क्यान्डल बन्नु भनेको एकदम राम्रो। तपाईँको चाहिँ दुईटा क्यान्डल अब चाहिँ तपाईँको चाहिँ डेलीमा पनि दुईटा क्यान्डल पुरा एकदम बुलिस माराबुजु टाइपकै क्यान्डल बनेर अगाडि बजार एकदम तीव्र रूपमा बढ्या छ। अब यो बिचमा अवरोध कसरी सिर्जना भयो भन्दाखेरि हिजोको आन्दोलन हो। आज साम्य भयो, सरकारले केही थामथुम चाहिँ पार्यो, तर यो भित्री रूपमा चाहिँ सबै कुरा जनता डराइरहेको छ कि अपरेटरले चाहिँ त्यहाँभन्दा तल खसाल्न चाहिँ दिन्छ जस्तो लाग्दैन। किन भन्दा अस्ति सपोर्ट थियो, त्यहाँबाट फर्काउनै पर्ने थियो, नत्र तपाईँ हामी भनेको त मैले अब बार बार भन्दै आएको हो। अब होला कोही कोही अब तपाईँ हामी भनेको त्यति ठुलो अपरेटर चाहिँ होइन, छैन होला, 2-4 लाख सकेसम्म करोडसम्म, 2-4 करोड उस्तै परे
अरू पनि तपाईँले एउटा बोल्न दिनु हामीलाई, तपाईँको धेरै सुनिरहेको छु मैले अचेल धेरै दिनदेखि।
अरबसम्म पनि चाहिँ लगानी गर्न।
यो 100 बिन्दु झर्दाखेरि मार्केटमा मात्रै नभइकन बैङ्क तथा वित्तीय संस्थादेखि लिएर बैङ्कमा लोन लिनेदेखि लिएर अनि अरूहरूलाई के के इम्प्याक्ट पर्छ भन्ने कुरो कसरी तपाईँले भन्नुहुन्छ?
त्यही त।
ल भन्नुहोस् त सर्टकटमा, पोइन्ट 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 पोइन्ट, लामो होइन गफ।
ए सर, ए के भन्नुभयो एकचोटि फेरि?
ल 100 पोइन्ट तलबाट झर्दाखेरि तपाईँले लोन लिनु भएको छ, लोनलाई के इम्प्याक्ट पर्छ? तपाईँले सेयर किन्नु भएको छ, सेयरलाई के इम्प्याक्ट पर्छ? तपाईँले 100 बिन्दु तल झर्दाखेरि अरू के के चिजलाई इम्प्याक्ट पर्छ? पोइन्ट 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 भन्नुहोस्, त्यो लामो गफ होइन।
होइन, यो आफ्नो ठाउँमा इम्प्याक्ट पर्ने कुरा अलग छ, तर समग्र रूपमा बजार बुलिस हो। हेर्नुहोस्, बजार अगाडि नै जाने हो।
हामीले 2082को अन्तिम अन्तिमतिर, अब 81 त सिद्धिसक्यो, 82को अन्तिमतिर 3200 भन्दा माथि, लगभग 4000 भन्दा माथि पनि बजार देख्न सकिन्छ। केही समयलाई बजारले पेनिक बनाउँछ। अब यी यावत कुरा गर्यो भने
तपाईँलाई मैले धेरै कुरा गरिनँ क्या, तपाईँ अझ असाध्यै लामो गफ गर्नुहुँदो रहेछ, फोकटिया गफ गर्नुहुँदो रहेछ साह्रै नै। यहाँबाट 100 तल झऱ्यो भने मार्केटमा चाहिँ सेयर मार्केटमा चाहिँ सेयर होल्डर गरेर बसेर लोन लिने मान्छेलाई के असर पर्छ ल भन्नुहोस् ल, यति भन्नुहोस् ल।
सुन्नु न,
भयो, अब तपाईँ अझै छोटाएँ मैले।
बिक्री फाल्छ नि सेयर त्यसपछि त अनि
म हो, मलाई यस्तो स्पष्ट तरिकाले अलि मेरो भाषा बुझ्ने तरिकाले भन्नु त।
डिफल्टतिर जान्छ क्या योभन्दा तल गयो भने।
र एन मैले किन पढ्नु पर्यो?
सेयर बजार काम गर्ने धितोपत्रको नियम थाहा छैन भने पाइन्छ?
त्यही त होइन, मैले नियम थाहा पाएर मैले यो क्लब हाउसमा आएर जथाभावी बोल्न नपाउने हो कि कसो?
तपाईँ नेपाली हो भने नेपालमा भएको कानुनमा रहनुपर्छ। हेर्नुहोस्, तपाईँलाई थाहा छैन, कानुन थाहा छैन भनेर तपाईँले के तपाईँ मान्छे मार्ने अनि मलाई कानुन थाहा छैन भनेर पाउनुहुन्छ?
हो, तपाईँले कानुन सम्मत काम गरिराख्नु भएको छ। क्लब हाउसमा आएर बोल्ने भनेको कानुन सम्मत हो। नेपालको धितोपत्र ऐनले तपाईँ क्लब हाउसमा आएर बोल्नलाई तपाईँलाई अनुमति दिएको
तपाईँले कानुन उल्लङ्घन गरिसकेपछि मलाई चाहिँ थाहा थिएन भनेर पाउनुहुन्छ?
एकैछिन।
छ? क्लब हाउसमा आएर बोल भनेर तपाईँलाई अनुमति दिएको छ धितोपत्र बोल्ने?
ए ए
सामाजिक सञ्जाल, यो पनि एउटा
होइन, तपाईँले
ए
सामाजिक सञ्जाल हो।
कानुन विपरीत कुरो पनि गर्नु भएन त, कानुन विपरीत कुरो पनि गर्नु भएन नि।
शुक्रराज शास्त्रीजी, ए शास्त्रीजी, एकैछिन। ए शुक्रराज शास्त्रीजी, तपाईँ त अघि नै म 3 घन्टा अगाडि म सुत्न हिँडेँ है भन्नुभएको थियो, अझै पनि बोल्दै हुनुहुन्छ।
होइन, तपाईँ हामी जो छौँ नि यो क्लब हाउसमा, हामीलाई चाहिँ नेप्सेले तिमीहरू क्लब हाउसमा जोइन भएर फलाना स्टक यति जान्छ उति जान्छ, यसरी बोल उसरी बोल भनेर चाहिँ नेपालको कानुनले अनुमति दिएको छ कसैलाई?
होइन होइन, त तपाईँ अघि नै 3 घन्टा अगाडि सुत्न, म त सुत्न गएँ है साथी हो, ल बोल्नुहोस् भन्नुभएको थियो, अझै नि बोल्दै हुनुहुँदो रहेछ। म त 3 घन्टा पछि आउँदा।
होइन, यो कुरामा कुरा चल्दै जाँदाखेरि भाइ साथीसँग बोले मात्रै हो। ठिक छ, मेरो स्ट्राटेजी मलाई मनमा लागेको कुरा मैले बोल्न पाएँ है। मेरो धारणा पो हो त। एउटा मान्छे म फुस्किया पनि त हुन सकेँ नि, म पागल पनि त हुन सकेँ नि, मैले स्वीकारेँ त होइन
अब तपाईँसित बोल्नु औचित्य नै
होइन, त्यस्तो चाहिँ हामी भन्दैनौँ है फेरि।
है।
होइन, तपाईँले एप
तर मैले देखेको मेरो अनुभवले बताएको, म सेयर मार्केटमा लागेको, यस्तो बेला यस्तो हुन्थ्यो र यस्तो हुन सक्छ, यस्तो सेन्टिमेन्ट छ है साथीहरू, हामी सजग चाहिँ हुनपर्छ भनेर मैले चाहिँ तपाईँहरूलाई भने मात्रै हो। त्यसमा मेरो गल्ती भए क्षमा पाऊँ, तपाईँहरूले मलाई फाल्न सक्नुहुन्छ, लात तार्न सक्नुहुन्छ। यद्यपि भोलि बजारले पोजिटिभ सर्किट हानोस्, राम्रो होस्, अगाडि जाओस्, मेरो पनि लगानी छ। यद्यपि तल आए पनि म केही है
अङ्क अङ्क भन्नु भएन, अङ्क भन्नु भएन, घट्छ भन्ने ठिकै छ, घन्टै भन्नुपर्छ।
ए कालु सर, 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 एकैछिन है, उहाँ चाहिँ त्यो
होइन, त्यस्तो होइन, उहाँले के भन्नुभयो भने 100+ चाहिँ डाउन हुन्छ भनेर भन्नुभयो कि।
एकैछिन न, बेरोजगारी सर, बेरोजगारी सर, उहाँ चाहिँ एटेन्सन सिकर हो क्या, तपाईँहरू कति बुझ्नुहुन्न यार, एटेन्सन सिकर हो उहाँलाई, जसरी एटेन्सन चाहिएको छ क्या।
होइन, अब
एक किसिमले बुझ्दा हुन्छ, त्यसो बुझ्दा नि हुन्छ।
कुरो बुझ्नु नि अब।
होइन, हजुरहरूले जसरी पनि मलाई चाहिँ मूल्याङ्कन गर्न सक्नुहुन्छ। हजुरहरूले यस्तो हो कि मैले भनिहालेँ त, अब हजुरहरूले मलाई जसरी सोच्नुहुन्छ, अब प्रत्येक मान्छेलाई म चिन्दिनँ इन्डिभिजुअली। अब कसैको यहाँ अनुहार सक्कली त छैन, सबैको नक्कली अनुहार छ। आवाज पनि अब अहिले त अब एआईले बनाउन मिल्छ, म एउटा आवाज बोलेर स्पिकरबाट अर्को आवाज लगाइदिन पनि सक्छु होइन। अहिले त दुनियाँ धेरै फरक छ। यद्यपि अब भोलि हेरौँ, let's see के हुन्छ। तर पनि यो आइडीबाट, यही आवाजबाट, यही डिपीबाट यो मान्छे भोलि मर्दैन, बजार जस्तो भयो नि आउँछ, तपाईँहरूसँग भलाकुसारी गर्छ। मैले माफ माग्न पर्ने ठाउँमा मागौँला, मलाई ऐन नियम धितोपत्र ऐन पनि थाहा छ भनेर म चाहिँ एकदम चाहिँ बग्दिनँ, सबै कुरा नपढ्या हुम्ला त्यहाँनिर है। मलाई चाहिँ यो संविधानका चाहिँ सबै धारा उपधारा सबै पनि थाहा छ म भन्दिनँ। नेपालको नियम कानुन सबै पढेर चाहिँ म एकदम राजनीतिमा लागेको पोख्त मान्छे पनि होइन। यद्यपि म एउटा है सामान्य चाहिँ देशको नागरिक हो। मैले पनि कुनै क्षेत्रमा लगानी गर्नुपर्छ, मेरो पनि जान सरसरी पाल्नुपर्छ, मेरो पनि परिवार चलाउनुपर्छ, कता गर्दा के हुन्छ है, मैले कमाएको चाहिँ थोरै धन सम्पत्ति कता कता लगानी गर्दा ठिक हुन्छ भनेर यो क्षेत्रमा एउटा चाहिँ stock exchange, Nepal stock exchange, Nepal share मार्केटमा पनि केही आफ्नो लगानी लगाउन त भनेर आएको ठाउँ हो। यो प्लेटफर्म रोज्दै गर्दा यो चाहिँ क्लब हाउस भन्ने चाहिँ रहेछ। यहाँनिर आएर म पनि चाहिँ हजुरहरूसँग भलाकुसारी गर्न पाएको मात्रै हो। यहाँनिर दुनियाँ किसिमका कुराकानी हुन्छ, कोही चाहिँ के के हुन्छ, कहिले के हुन्छ, तर हामी सम्पूर्ण चाहिँ हजुरहरूको भावना मेरो भावना एउटै हो, मन एउटै हो है।
होइन, सुन्नु सुन्नु करोडपति, तपाईँलाई हामीले त्यसरी पागल पनि भन्न खोजेको होइन, त्यस्तो केही होइन।
अब
तपाईँलाई म थोरै अलिकति जिज्ञासा राख्छु, तपाईँलाई कतिको नलेज छ सेयर मार्केटको बारेमा भनेर मात्रै राख्न खोजेँ। अब तपाईँ भन्नुहोस्, फर्स्ट सर्किट कति मिनटमा लाग्छ र सेकेन्ड सर्किट कति मिनटमा लाग्छ भनिदिनुहोस् त एकचोटि पहिला।
ए तपाईँको
सन्जुजीले बिताउने भयो ल।
फर्स्ट ब्रेक भनेको तपाईँको यो 2 मिनट हो कि 4 मिनटभित्रमा एकदम उग्र रूपमा चाहिँ 4% भन्दा बढी मार्केट बढ्यो भने 1-2 मिनटभित्रमै 4% भन्दा बढी मार्केट बढ्यो भने ब्रेक लाग्छ है, मैले बुझेको।
ल ल ल, ठिक। अनि सेकेन्ड सर्किट अर्को कतिखेर लाग्छ?
सेकेन्ड सर्किट 20 मिनट हल्ट हुन्छ, त्यसपछि चाहिँ फेरि चाहिँ एकचोटि अब के छ मान्छेको, त्यसपछि चाहिँ सुरु हुन्छ है।
ओके, ल, तपाईँले थर्ड सर्किट सुन्नु भएको छ कि छैन?
अनि
थर्ड सर्किट पनि हुन्छ नि मार्केटमा, त्यो चाहिँ कतिखेर लाग्छ? ल, त्यो पनि भन्नुहोस् त।
मार्केटमा थर्ड पनि हुन्छ, त्यसपछि चाहिँ सेलिङ प्रेसर आएन भने 40 मिनट रोकिन्छ बजार। अनि 40 मिनटमा पनि
होइन, थर्ड सर्किट पनि हुन्छ नि, थाहा छ कि छैन तपाईँलाई? थर्ड सर्किट पनि हुन्छ नि, त्यो थर्ड सर्किट कतिखेर लाग्छ?
भने त 2 मिनटमा 4, त्यही त बजार 4% बढ्यो भने 2-3 मिनटभित्रमै बजार 4% बढ्यो भने पहिलो सर्किट भयो। अनि त्यसपछि 20 मिनट हल हुन्छ, 20 मिनटपछि फेरि चाहिँ यो सबै कुरा चाहिँ एकदम सर्किटै लाग्ने हो भने 5 मिनटभित्र सिद्धिन्छ कि, 11 बजेर 5 मिनटभित्र सबै कुरा सिद्धिन्छ।
ल, तपाईँलाई अर्को सर्किट थाहा रहेन।
समयको हिसाबले, तर टाइमको हिसाबले 12 बज्छ, टाइमको हिसाबले 12 सवा बाह्र हुन्छ,
होइन, सर्किट कतिवटा लाग्न सक्छ त्यति मात्र भनिदिनु न।
तिनवटा लाग्छ हो, तिनवटा लाग्छ।
थर्ड ब्रेकसम्म लाग्छ कि।
थर्ड ब्रेक कतिमा हुन्छ?
40 मिनट पछि लाग्छ।
मिनट भने होइन, पर्सेन्टेजको कुरो गरे।
उही त हो त, 4% त हो नि, 5%।
6% हो लाग्ने सर।
होइन, त्यो थाहा छ हामीलाई, उहाँलाई थाहा छ, सोध्नु खोजेको क्या खास कुरो।
ए 6%, 6%, 6%। हजुर।
ल तपाईँलाई अर्को प्रश्न आयो, अर्को प्रश्न आयो।
उहाँले के भन्नुभयो? मार्केट बढ्ने भन्नुभयो करोडपतिले, मार्केट बढ्छ नै है करोडपतिजी।
नेप्सेको फुल फर्म भन्नुहोस् रे, नेप्सेको पुरा फर्म भन्नुहोस्।
अब दिन थाले है साथीहरूले,
प्रश्न आयो अर्को।
यसरी ह्युमिलेट नगरौँ न है सरहरू।
साथीहरू जोक बनाउनु थाले यार।
यो
अस्ति एउटाले के भन्दै थियो, रातो क्यान्डल कसरी बन्छ हरियो क्यान्डल कसरी बन्छ भन्दै थियो एकजनाले।
मार्केट घट्यो भने रातो बन्छ, बढ्यो भने हरियो हुन्छ। ढुङ्गे युगमा छ मार्केट।
कहिले काहीँ सर त्यो रातो क्यान्डलमा पनि प्राइस माथि पुगेको हुन्छ कुनै स्टकहरूको, त्यो केलाई भन्छ?
बस हामीलाई यही थाहा छैन।
होइन होइन,
त्यसलाई भन्छन् सर?
त्यो अघिल्लो दिनको क्लोजिङ प्राइस र प्रि ओपन सेसनको प्राइसले चाहिँ म्यानेज गर्छ त्यसलाई। तपाईँको क्लोजिङ
हजुर, रातो क्यान्डल हुन्छ, प्राइस माथि हुन्छ।
अँ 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 अँ
यस्तो हुन्छ। त्यही त भन्नु न हजुर। कालु सर, कालु सर बोल्दै हुनुहुन्थ्यो। रातो कसरी बन्छ हरियो कसरी बन्छ, ल सिकाउनुहोस् त मलाई।
होइन, मलाई आउँदैन सर, मलाई आउँदैन, म सुन्दैछु हजुर, सिक्दैछु यहाँ होइन। मलाई सबै कुरो आउने भए म सेयर बजारै बस्दैन थिएँ नि।
मैले त्यो बुझ्न खोजेको हो कि सर, त्यो रातो क्यान्डलमा प्राइस बढिरहेको हुन्छ अघिल्लो दिनको भन्दा पनि होइन, प्राइस त्यो स्टकको प्राइस बढिरहेको हुन्छ कि, त्यो बुझ्न खोजेको सर।
रातो क्यान्डलमा अघिल्लो दिनको भन्दा प्राइस बढेको हुन्छ भन्नुभयो।
हजुर,
2% तल खुले, 2% प्री ओपनमा 2% तल मार्केट, तर तल
प्रि ओपन गर्दाखेरि होला, प्रि ओपनले गर्दा होला।
मार्केट क्लोज भइसके पनि त्यो माथि नै हुन्छ कि त्यो रातो क्यान्डल।
स्टकको। त्यही त तपाईँको
प्रि ओपनमा बढेको हुन्छ अनि 2% तल क्लोज हुँदाखेरि रातो बन्छ।
जस्तै हिजो तपाईँको मानौ अब एउटा एबिसी कम्पनी हिजो 100 रुपियाँ 110 रुपियाँमा बन्द भयो हो। अब आज बिहान तपाईँको चाहिँ हिजोको 110मा क्लोज भएको आज 100 रुपियाँमा खुल्छ प्रि ओपनमा, 2% डाउन भएर खुल्यो तल। अनि तपाईँको चाहिँ
सर जस्तै त्यो 2% डाउन 10मा छ है, 110को एबिसी भन्नुभयो नि तपाईँले, जस्तै 110मै थियो अनि त्यो भएर 12-13 रुपियाँ 113-14 रुपियाँमा बस्यो, त्यो रातो क्यान्डल बनिरहेको हुन्छ कि कुनै कुनै स्क्रिप्टमा, त्यस्तो वाच गरेको छु मैले सर। मैले एउटा माइक्रोमा वाच, हजुर,
अब यसो गर्छु सर,
त्यस्तो ओपन माथि भयो अनि क्लोज तल भयो भने रातो भइहाल्यो नि।
धेरै नलेज रहेछ होइन।
तर हिजोको भन्दा त माथि हुनु पायो प्राइस।
रातो क्यान्डल भए हुन्छ, माथि प्राइस गएको हुन्छ क्या, मैले धेरै
एकछिन एकछिन के साथी,
त्यही ओपन माथि भयो क्या, तपाईँको
त्यो। हजुर।
एकछिन बस्नु न, एकछिन बस्नु।
2% माथि ओपन भयो, क्लोज हुने बेला तल आयो।
अब तपाईँहरूको करोडपति सर एकदम धेरै।
किन मेरो कुरा सुनिराख्नु भएको हो कि बोल्नु भयो भने त बोल्दै हुनुहुन्थ्यो त, बोल्नुहुन्छ।
ए अँ सर, अँ हुन्छ सर, एकदम सरको एन्सर एकदम एकदम सही लाग्यो मलाई, एकदम राम्रैसँग सेयर मार्केट बुझ्नु भएको रहेछ सर। सरलाई thank you very much. अब म सरलाई चाहिँ मोड दिन्छु र अनि सरले चाहिँ सबै यहाँ तलको चाहिँ अनभिज्ञहरूलाई चाहिँ सरले सिकाइदिनु पर्यो सर, अनि म चाहिँ चुप्प लाएर बस्छु है सर।
ए मलाई मोड पनि चाहिँदैन, के पनि चाहिँदैन, क्लब हाउस भन्ने पनि थाहा छैन मलाई त। यो कता कताबाट युट्युबतिर देखेर कसरी जान सकिन्छ यो फलाना ठाउँमा भनेर आएको मात्रै हो। ए मलाई यो रङ्गी केही मतलबै छैन।
होइन होइन सर, तपाईँलाई मैले मोड बनाइदिइसकेँ, तपाईँलाई मोड बनाइदिइसकेँ। अब तपाईँले एकदम जिज्ञासा राखिदिनु होला तलतिर सबैको, एकदम एकदम भोलि मार्केट के हुन्छ। मार्केट एकचोटि अरू एउटा प्रश्न बाँकी रह्यो मेरो सर। अब मार्केट एक दिनमा घट्दाखेरि 250देखि 300 अङ्क घट्छ कि अथवा चाहिँ 350देखि 400 अङ्क घट्छ?
भन्नु,
एक दिन घट्दाखेरि कति घट्छ सर?
फेरि भन्नुहोस् त सर।
अँ सर, कुनै दिन मार्केट चाहिँ एकदम घट्यो होइन सर, त्यो घट्दाखेरि चाहिँ हामीले देखेको अनुसार चाहिँ होइन, अब भन्छु अब सरले त्यसलाई चाहिँ कति 150 अङ्कदेखि 200 अङ्क घटा देख्नुहुन्छ कि अथवा 200देखि 250 अङ्क घटा देख्नुहुन्छ सर एक दुईचोटि मार्केट घट्दाखेरि?
सन्जुको क्लास खतरै छ ल।
150देखि 200 अङ्क घट्या देख्नुहुन्छ कि 200देखि 250 अङ्क घट्या देख्नुहुन्छ?
हजुर हजुर, जस्तो सरले अघि 100 अङ्क भन्नुभयो नि होइन, त्यो घटेको चाहिँ सरले कति देख्नु भएको छ सर एकचोटिमा चाहिँ?
हो।
150देखि 200 देख्नु भएको छ कि 200देखि 250 देख्नु भएको छ? घट्नु चाहिँ घट्छ है सर फेरि होइन, सरलाई पक्कै थाहा छ। कतिसम्म घटा देख्नु भएको छ सर?
मार्केट घटेको 150 भन्दा माथि नै घट्छ नि, घट्दाखेरि बढ्दाखेरि पनि तपाईँको चाहिँ सर्किटै हान्यो भने त तपाईँको चाहिँ 100 भन्दा माथि नै 200 हाराहारीमा जान्छ। त्यो एक्ज्याक्टली मैले क्यालकुलेसन चाहिँ म त्यो ठ्याक्कै गर्दिनँ कि, म त यो त्यो धेरै हेर्दिनँ म। तर पनि यो नेगेटिभ सर्किट, पोजिटिभ सर्किट या ब्रेक लाग्ने यति उति यो दुनियाँ अध्ययन गरेर चाहिँ म बस्दिनँ। समग्रमा मैले चाहिँ मोटामोटी उ गर्छु। धेरै तनाव लिने भए त बाँचिन्न सर यो सेयर मार्केटमा। आनन्दले लाइफ जिउने हो त।
ल अब सरलाई चाहिँ सबै साथीहरूले प्रश्न सोध्नु होला र उहाँले जिज्ञासा पकाइदिनुहुन्छ। म चाहिँ सुतेँ है साथीहरू।
हजुर हजुर, आनन्दले सुत्नुहोस्, आरामको निद्रा लिनुहोस्। म नि सुत्छु अब, मेरो सुत्ने टाइम अघि नै भयो। मलाई मोड दिएर सुत्नु लाग्यो। ल ल, हस् हस्। मलाई इन्भाइट गरिरहन, म इन्भाइट गर्न पाएँ त है।
हाम्रो सरलाई मूर्ख बनेको थाहै पाउनु भएको छैन कि जस्तो लाग्छ मलाई त यसो हेर्दाखेरि।
मैले चाहिँ ए बाबा,
अनि सर मार्केट कति सर 300 अङ्क 150 अङ्क घट्छ हो, कति सरी बढ्छ हो सर तपाईँ?
त्यही त भन्दैछु त म, अचम्मै लाग्छ। एकछिन रमाइलो गरिदिउँ भनेर नि, यस्तो सुन्ने साथीहरू पनि त हुन्छ नि त।
ल सर, मलाई तल पठाइदिनुहोस्, म पनि सुन्न तयार।
है, मलाई थाहा छैन, तपाईँहरू आफै त्यो लिभ क्वाइटली भन्ने छ नि, थिचेर जानुहोस्। मलाई पनि थाहा छैन यो फाल्ने ल्याउने भनेको। मैले चाहिँ यथार्थ कुरा गरे हो। यो चाहिँ मलाई यो चलाउन पनि आउँदैन राम्रोसँग है। म यसमा त्यति एक्टिभ मान्छे पनि होइन। अलिकति आफू चाहिँ यसो बोल्न मन लागेर जाने बुझेको कुराहरू यसो भाइ साथीसँग डिस्कस गर्न, कुरा गर्न मन लागेर।